आफ्नै खुट्टाले झैँ तिमी हिँड्न नसकौली, तर पनि तिमी हिँड्न सक्छौ के, बुझ्यौ नि? त्यो जुन तिम्रो यो खुट्टाहरू काटेर हालिदिन्छ नि, त्यसले पनि तिमी हिँड्न सक्छौ के, बुझ्यौ? आफ्नै खुट्टाले झैँ नसके पनि तिमी बिस्तारै हिँड्न सक्ने, केही गर्न सक्छौ के तिमी, है? त्यही भएर आत्तिनुहुन्न।
नरौ भनेको त हो, मान्दैन। अब झन् बलियो भएर छिट्टो हस्पिटलबाट निको भएर जानुपर्ने मान्छे झन् आत्मबल घटाएर यस्तो तरिकाले हुन्छ त? अनि सानो तिम्रो कसरी अपरेसन हुन्छ त यस्तो गऱ्यो भने तिमीले?
अब भोलि ठ्याक्क तिम्रो अपरेसन हुन्छ। अपरेसन सक्ने बित्तिकै अनि फेरि हामीलाई भेट्न दिन्छ तिमीलाई, बुझ्यौ? अनि हामी आउँछौँ, तिमीलाई अपरेसन भन्ने बित्तिकै हामी भेट्न आउँछौँ है। तिमी केही नडराउ, ढुक्क भएर जाऊ अपरेसनमा। हामी तिम्रो लागि प्रे गर्छौँ है, केही टेन्सन नगरी जाऊ। अपरेसन सक्दा बित्तिकै हामी तिमीलाई भेट्न आउँछौँ है। हामी बाहिर वेटिङ गरिरहेको हुन्छौँ तिमीलाई। बेहोस त हल्का त बनाउँछ नि अपरेसन गर्नुभएपछि त, तर नडराउ के है सानो, कति पनि नडराउ ल।
परदेशी भूमि साइप्रसबाट आएको यो दुखद खबरले आज 3 करोड नेपालीको मन एकैचोटि बक्कानिएको छ। विगत 7 महिना अघि मिठा सपना बोकेर कामको सिलसिलामा साइप्रस पुगेकी म्याग्दीकी चेली सीता बराइली आज अस्पतालको बेडमा जीवन र मृत्युबीच सङ्घर्ष गरिरहेकी छन्। घरको अवस्था सुधार्ने, आमा बुवाको दुःख कम गर्ने र उज्यालो भविष्य बनाउने चाहना बोकेर हिँडेकी छोरीको लाउ लाउ खाउँ खाउँ उमेरमा यस्तो पीडा आउला भनेर कसले सोचेको थियो र? टिभी र ग्याङ्ग्रेनी जस्ता प्राणघातक रोगले उनको शरीरलाई यति निर्दयी रूपमा आक्रमण गर्यो कि अन्तत एउटा हात र एउटा खुट्टा काट्नुपर्ने अवस्था आयो। धन कमाएर घर फर्किने सपना देखेकी छोरी अब अङ्ग गुमाएर फर्किनुपर्ने खबर सुन्दा नेपालमा रहेका उनका आमा बुवाको मन कति रोइरहेको होला। त्यो दृश्य कल्पना गर्दा मात्र पनि मुटु छिया छिया हुन्छ। हे दैव, यस्तो पीडा त शत्रुलाई पनि नपरोस्। यो केवल सीताको कथा मात्र होइन, बाध्यताले परदेशिएका हजारौं नेपाली दिदीबहिनीहरूको यथार्थ हो। आज उनी अस्पतालको बेडमा छिन्, तर उनको आशा र बाँच्ने चाहना अझै मरेको छैन। आउनुहोस्, मानवताको नाताले उनको जीवन बचाउने अभियानमा साथ दिउँ। हाम्रो सानो सहयोग, सानो साथ र सानो प्रार्थनाले सायद एउटा घरको उज्यालो फेरि फर्काउन सक्छ।
नरौ भनेको त हो, मान्दैन। अब झन् बलियो भएर छिट्टो हस्पिटलबाट निको भएर जानुपर्ने मान्छे झन् आत्मबल घटाएर यस्तो तरिकाले हुन्छ त? अनि
सबैजनाको जिज्ञासा छ कि हातमा चाहिँ के भएको हो भनेर कति धेरैजनाले कमेन्टमा भन्नुभएको छ। अनि मलाई पर्सनल म्यासेजमा पनि हातमा चाहिँ के भएको भन्नुभएको छ। यो चाहिँ टिबी इन्फेक्सन हो। कतिलाई चाहिँ मैले रिप्लाई दिएको छु कमेन्टमा पनि, कतिलाई दिन सकिनँ है। यो चाहिँ टिबी इन्फेक्सन हो है, सबैजनाले राम्रोसँग हेर्नुहोला।
सहन नसक्ने छटपटी, निसासिएर फेर्नै नसकेको सास, जिन्दगीलाई जित्न नसकेर हारेको बाध्यता, अनि यो देखावटी दुनियाँलाई देखाउने ओढेको हाँसो नामको ताज। खपी नसक्नु अथाह पीडाले दब्बिँदै डुब्दै लाग्छ चिच्चाएर सुनाइदिउ, खोलिदिउ मनको सबै कुराहरू यो स्वार्थी समाज।
धेरैजनाले कमेन्टमा भन्नुभएको छ नानीलाई चाहिँ नेपाल ल्याऊ प्लिज, हातखुट्टा काट्न नदेऊ, काट्न नदेऊ, काट्न नदेऊ भनेर। यो हामीले पनि त्यही नै रिक्वेस्ट गरेको थियौँ डक्टरलाई, नकाट, सकेसम्म हामी बरु नेपाल लान्छौँ भनेर। तर नानीको धेरै नै इन्फेक्सन भएको भएर पछि पुरै शरीरमा फैलिने, त्यसले चाहिँ क्यान्सर हुने सम्भावनाहरू एकदमै धेरै भएको भएर चाहिँ काट्न लागेको हो। त्यो हामीलाई पनि रहर थिएन। उसको हातखुट्टाहरू काट्दैछ, हामीलाई थाहा छ कतिसम्म गाह्रो भएको छ भन्ने कुराहरू होइन, उसलाई कतिसम्म गाह्रो भयो होला। अनि कतिजनाले भन्नुभएको छ कमेन्टमा, किन भनिदिएको उसको अगाडि, किन भिडियो बनाएको, किन भनिदिएको भनेर। हामीले कति समय लुकाएको थियौँ उसलाई, हामीले कमजोरीले हो, ज्वरो आएर हो तिमीलाई भेन्टिलेटरमा राखेको, तिमीलाई ज्वरोले हो भनेर हामीले होइन कति धेरै कुराहरू लुकाएको थियौँ। तर डक्टरले चाहिँ यहाँ चाहिँ नलुकाउँदो रहेछ, सबै कुराहरू भनिदिँदो रहेछ, अगाडि नै ट्रान्सलेट गरेर भनिदिँदो रहेछ। त्यो भएर उसले सबै कुरा थाहा पायो। अनि हामीले कति लुकाउँदा लुकाउँदै पनि उसले मलाई सबै थाहा भइसक्यो दिदी भनेर उसले भन्यो। अनि त्यसपछि चाहिँ हामी भन्न बाध्य भएका हौँ। अनि हामीले नेपाल ल्याउन चाहिँ मिल्दैन है, किनभने उसलाई टिबी मात्र नभइकन उसलाई अरू पनि धेरै घातक रोगहरू लागेको छ। यस कारणले चाहिँ त्यो अहिले चाहिँ स्पेसली टिबीको इन्फेक्सनले गर्दा हात खुट्टा काट्न लागेको हो। अरू चाहिँ उसलाई उसको किडनी, उसको फोक्सो, उसको मुटु, कलेजो सबै कुराहरू उसको ड्यामेज हो। तपाईँहरू सबैलाई थाहा छ कि उसलाई कति दिनसम्म भेन्टिलेटरमा राखेर, मेरो पुरानो भिडियोहरू हेर्नुहोस्, भेन्टिलेटरमा राखेको भिडियोहरू सबै हेर्नुहोस्, तपाईँहरूले थाहा पाउनुहुन्छ कि। त्यही भएर उसलाई चाहिँ नेपाल ल्याउन मिल्दैन है। हजुरहरूको सल्लाह सुझावको लागि धेरै धन्यवाद। हामीले पनि नेपालै लैजाने भन्ने सोचेको थिएँ, तर दिएन हामीलाई लानलाई। त्यही भएर चाहिँ यहाँ नै अपरेसन गर्न लागेको हो। आउँदो बुधबार चाहिँ पर्सि चाहिँ नानीको अपरेसन छ। सबैजनाले विस गरिदिनु होला, स्वास्थ्य लाभको कामना गरिदिनु होला। अनि जो जतिले सहयोग गर्नुभएको छैन सहयोग गरिदिनु होला है। धेरै धेरै धन्यवाद।
आत्ते छौ र नआत्त्यौ के, केही हुँदैन के, बुझ्यौ? आत्तिने होइन के, जे पर्छ त्यो भोग्नुपर्छ, के गर्नु त होइन। तिमीलाई मात्रै होइन, सबैलाई पर्छ यस्तो कुरा। कोहीको देखिन्छ, कोहीको देखिँदैन, तर सबैलाई पर्छ के, आत्तिनुहुन्न, बुझ्यौ? हामी छौँ नि त, तिमी एक्लो छैनौ नि। हेर त तिमीलाई माया गर्ने कति। के को पैसा सीता? के को पैसा? पैसा पैसा यहाँ डाक्टरलाई टेन्सन नगर, हामी दिन्छौँ है, टेन्सन नगर, टेन्सन गर्ने होइन है। के पानी के खाने? पानी दिनुहुन्न। वहाँबाट स्यालेनबाट यसरी हालेछ। पानी दिन दिँदैन, कराउँछ। त्यहाँबाट हो, म भित्र आउनु मिल्दैन नि, त्यहाँबाट दिएछ पानी। ए अब सन्चो हुन्छ है। खानेकुरा भोक लाग्यो? खानेकुरा दिनु मिल्दैन, डाक्टरले दिन्छ है, हामीले दिनु मिल्दैन। कसको औला? औला ठिक हुन्छ। अब यताको हात जस्तै उताको पनि गर्ने, ठिक हुन्छ। आत्तिनु हुँदैन है, ठिक हुन्छ।
नमस्ते, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। तपाईँ प्रायः जसोलाई थाहा नै छ कि हरिमायालाई के भएको भनेर। उसलाई चाहिँ टिबी भएको छ र अर्को एकदमै ज्यादा घातक रोग ग्याङ्ग्रेने भन्ने लागेको छ। डाक्टरको अनुसार उनको चाहिँ राइट ह्यान्डमा र लेफ्ट लेगमा एकदमै ज्यादा इन्फेक्सन, एकदमै ज्यादा क्रिटिकल र गम्भीर अवस्थामा भएको हुँदा हाल फिलहाल एउटा हात र एउटा खुट्टाको सर्जरी अपरेसन गर्ने र पछि अर्को हात र अर्को खुट्टाको अपरेसन गर्ने भन्ने कुरा जानकारी दिनुभएको छ। जब मान्छेले एउटा आफ्नो शरीरको अङ्ग नै अब हात खुट्टा नै गुमाइसकेपछि त्योभन्दा नराम्रो त के नै हुन सक्छ र। घर परिवारको जिम्मेवार बोकेर परदेशी भएकी ती फुल जस्ती छोरी बिना हात खुट्टा नै घर फर्किँदा ती बाआमामाथि कस्तो चाहिँ बज्रपात पर्छ होला। लाखौँ करोडौँ सपना बोकेर के गर्छु भने परदेशीकी उनी आफै आफ्नो शरीरको भार थाम्न नसक्दा उनको मनमा कस्तो चिसो पर्छ होला। यो सोचेर नै मुटु नै कामेर आउँछ। तर पहिलाको जस्तै दुरुस्तै हुन नसके पनि हाम्रो माया, साथ, सपोर्ट र आशीर्वादले उनी एक दिन पक्का ठिक हुनेछिन्। त्यस्तै हाम्रो साइप्रसमा रहनुभएको हेल्पिङ ह्यान्ड साइप्रसबाट हामीलाई सहयोग उठिसकेको छ। उहाँले केही सहयोग हामीलाई हस्तान्तरण गरिसक्नु भएको छ। उहाँहरूले 1005 युरो हामीलाई सहयोगको रूपमा दिनुभएको छ नानीको सुस्वास्थ्यको लागि। त्यस्तै तपाईँहरू सबैको सक्दो सहयोगको लागि म धन्यवाद दिन चाहन्छु। म तथा मेरा सम्पूर्ण हरिमायाको फ्यामिलीबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद र अझै आगामी आउने दिनहरूमा यस्तै सहयोग गरिदिनुहोला भन्ने हामी पुरा अपेक्षा राखेका छौँ। कृपया प्लिज सक्दो सेयर गरिदिनुहोला ताकि धेरैभन्दा धेरै मानिसहरूको बिचमा यो भिडियो पुगोस् र उनलाई अझै थप सहयोग मिलोस् र सबैजनाले प्लिज सक्दो सहयोग गरिदिनु होला। सहयोग गर्न चाहनेहरूले प्लिज मलाई सम्पर्क गर्नुहोला। म आफ्नो नम्बर यहाँ छोडिदिनेछु। प्लिज आफ्नो स्वास्थ्यको हेलचक्राइ तपाईँहरू पनि नगर्नुहोला। आफ्नो र आफ्नो परिवारको धेरै धेरै ख्याल राख्नु, किनभने स्वास्थ्यभन्दा ठुलो यस दुनियाँमा अरू केही पनि छैन। सो सबै मद्दतहरूको लागि र मद्दत उठाउन लायक पर्नुभएका दिदीबहिनी तथा दाजुभाइहरू सबैलाई मेरो तर्फबाट पूर्ण धन्यवाद। Thank you so much.
देश।